होइन? पर्खी बसौँला मायाको बाटो हेरौँला।
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
Okay guys, this is Sujan Shrestha र अब सुन्नुहोस् बेहुली फ्रम मेघौलीको रिभ्यू। जुन फिल्म हेरे नि नराम्रो लाग्छ यसलाई, फिल्म बनाएर देखा न त भन्ने जस्ता कमेन्टहरू धेरै आउँछन् मलाई। ठिकै छ, बनाउँला कुनै दिन, एउटा मुर्गा प्रड्युसर भेटियोस् न मात्र, अनि त स्योर सर्ट बनाएर देखाउँछु।
के बोले भाइ? अब के बोले? के बोले?
मानिलिउँ तपाईँ कुनै रेस्टुरेन्टमा जानुभयो, त्यहाँ पिज्जा अर्डर गर्नुभयो र खानुभयो, तर त्यो पिज्जा तपाईँलाई मिठो लागेन, खासै मिठो लागेन वा लास्टै मिठो लागेन। यो कुरा तपाईँले त्यहाँको सम्बन्धित स्टाफलाई भन्नुभयो र उसले आफै बनाएर देखा न त, खा न त भन्यो भने तपाईँ अब पिज्जा बनाउन थाल्नुहुन्छ। पिज्जाको स्वाद तपाईँको जिब्रोले थाहा पाउँछ भन्दैमा तपाईँको हातले पिज्जा बनाउन जान्दछ भन्ने कुराको के ग्यारेन्टी? खैर, सिनेमालाई राम्रो लागे राम्रो भन्ने र नराम्रो लागे नराम्रो भन्ने हाम्रो कर्तव्य। तपाईँको पैसा जोगाइदिने हो। नराम्रो फिल्मलाई राम्रो भनेर तपाईँको पैसा किन डुबाउने हो र? म त तपाईँहरूको साइडको मान्छे हो। भन्छन् धेरैले निर्माताको त्यत्रो लगानी गरेको सिनेमा डुब्छ, किन नराम्रो भन्नु भनेर। अनि दर्शकको पैसा चाहिँ मकैको खोस्टा हो र? त्यही नि, एउटा रिभ्यूले फिल्म डुबाउँदैन, कसम डुबाउँदैन। हाम्रो काम भनेको राम्रो फिल्ममा सकेसम्म दर्शक पठाउने र नेपाली फिल्म राम्रा हुन्छन् है भनेर नेपाली फिल्ममा बानी पारिदिने हो। झुर फिल्ममा दर्शकलाई जानुस् भनेर नेपाली फिल्म झुर हुन्छ भन्ने कुरा स्थापित गर्नु छैन। पहल त्यो हो, सफल हुन बाँकी छ। धेरै कुरा घुम्यो क्या हो, फनफनी घुमेको मिनाको जिन्दगी जस्तो। मिना को भने नि बेहुली फ्रम मेघौलीको क्या, मिना नेउपाने। मिनालाई चिन्न मन छ भने त बेहुली फ्रम मेघौली हेर्नै पर्ने हुन्छ। कस्तो साहसी छिन् मिना। बिहे कहिले गर्ने भन्ने कचकचले वाक्क भएकी मिनाको बिहेवाला जर्नी हो बेहुली फ्रम मेघौली। सिनेमाको कथा चिटिक्क परेको, मिलेको, 32 गुणले भरिपूर्ण। एउटी 29 वर्षकी समाजका अनुसार उमेर पुगेकी अथवा उमेरले डाँडो काटेकी केटी, तिनै मिनाको विवाहको वरिपरि घुमेको छ सिनेमाको कथा। सिनेमालाई रोचक बनाउने अर्को पाटो स्क्रिन प्ले, कस्तो मजाको। अनि डायलगलाई साह्रै नर्मलाइज गरिएको छ, रियल I mean राम्रा छन्। बनावटी डायलग धेर हुन्छन् अझ सिनेमाहरूमा, ताइन तुइको, अनि सिनेमा टाइँ टाइँ फेस हुन्छ। सिनेमाटोग्राफी, एडिट, कलर, BGM लगायतका टेक्निकल पाटोमा पनि सशक्त छ सिनेमा। गीतहरू पनि असाध्यै राम्रा छन्, लाइटिङको काम पनि गजबको देखिएको छ। मुख्य कुरा सिनेमामा वाहियात दृश्यहरू छैनन्। 2 घन्टा 8 मिनट 41 सेकेन्ड दर्शकलाई होल्ड गर्छ सिनेमाले। होल्ड गर्ने मात्र होइन, फुल इन्टरटेनमेन्ट पनि दिन्छ। इन्टरटेनमेन्टसँगै इमोसनल पनि बनाउँछ। हाँस्दा हाँस्दै रुवाउँछ, रुँदा रुँदै हँसाउँछ। इमोसनहरूको फ्लक्चुएसनलाई निर्देशकले अत्यन्त राम्रोसँगले प्रेजेन्ट गरेका छन्। फोर स्याडो राम्रोसँग क्रिएट भएका छन्। धेरै कन्फ्लिक्टहरू छन् सिनेमामा जसले सिनेमालाई रोचक बनाएको छ। कति चाँडो सकिएको फिल्म भने जस्तो आभास हुन्छ अन्तिममा। बबाल छ क्लाइम्याक्स। सिनेमा भनेको चाहिँ निर्देशकको माध्यम हो भनिन्छ। सिनेमा कस्तो बनाउने भन्ने पुरा जिम्मा निर्देशकमा हुन्छ। सजन काफ्ले र आकाश बराल बेहुली फ्रम मेघौलीको लेखन र निर्देशनमा अब्बल देखिए। स्वस्तिमा खड्का, सिमरन खड्का, रक्षा थापा, वासना तिमल्सिना, विजय बराल, लोकेन्द्र लेखक, अभिषेक खड्का, सिरु विष्ट, वसुन्धरा भूषाल लगायतका सबै कलाकारको अभिनयमा खोट लाउने ठाउँ भेटिँदै भेटिँदैन। निश्चल बस्नेतलाई चाहिँ डेनी डेन्जरसका लागि शुभकामना। खैर, सिनेमा इन्टरटेनिङसँगै सन्देशमूलक पनि छ। सन्देशमूलक भन्नाले फेरि सिनेमाभरि सन्देश नै सन्देश कोचलेको चाहिँ छैन, छड्के पाराले कथा अनुसार मिलाएर मिसाएर दिइएको छ। सो सन्देश दिने सुरमा सिनेमा बिग्रिएको छैन। यो सिनेमा हाउसफुल दर्शकका साथ प्रदर्शन भइरहेको छ अहिले। मलाई लाग्छ तपाईँहरू पनि यो सिनेमा हेरेर फ्रेस हुनुहुनेछ। यदि तपाईँ अविवाहित हुनुहुन्छ भने र मिल्छ भने पुरा परिवार, छिमेकी सबलाई उठाएर लिएर जानुहोस्। बिहे कहिले गर्ने भन्ने कुराको दह्रो जवाफ हुन्छ, कसको छन मेबी पर्दैन। त्यसपछि बेहुली फ्रम मेघौली हेर्नलाई मेरो फुल रिकमेन्डेसन। मेबी तपाईँको पैसा खेर जाँदैन। हरे कृष्ण। ए साँच्ची कमेडी फ्यामिली ड्रामा जनरामा बनेको सिनेमामा कमजोरीहरू, लुपहोलहरू पक्कै थियो होला, तर सिनेमामा यस्तो भुलिएछ कि के के कमजोरी थियो थाहा नै भएन। भगवान कसम मैले एक रुपियाँ नखाइकन गरेको रिभ्यू हो यो। प्रिमियरमा त नगई आफ्नो पैसाले हेर्छु फिल्म, कमेन्टमा पैसा खाएर रिभ्यू गरिस् भन्नेहरू को हो मलाई थाहा छ नि, कसम।